एभिन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जनताको सेवा गर्छु भनेर आफ्नो जीवन अर्पण गरेर राजनीति गरेका नेताहरू र जनताको जीव ज्यानको सुरक्षा गर्छु भनेर वर्दी लगाएर जनताको सुरक्षामा खटिएका प्रहरीहरू दुवै समाजका जिम्मेवार व्यक्तिहरू हुन्, व्यावसायिक व्यक्तिहरू हुन् र उत्तरदायित्व र जवाफदेहिता भएका व्यक्तिहरू हुन्। तथापि यदाकदा आउने गर्छ नेता र प्रहरीको साँठगाँठका कारणले हुने गरेको अनियमितता, भ्रष्टाचार र दुवैको मिलोमतोको कारणले हुने गरेको देशमा मच्चिने गरेका लुटतन्त्रका खबरहरू आउने गर्छन् र प्राय आम मानिसको बुझाइ हुन सक्छ नेता र प्रहरी मिलेर जनता लुट्ने काम गरिरहेका छन्, देशमा ठगी धन्दा चलाइरहेका छन् र जनतालाई अपमान गर्ने काम गरिरहेका छन्। तथापि पछिल्लो समय सर्लाहीमा जे भइरहेको छ, एकजना नेता र त्यहाँका प्रहरी प्रमुख बीच जसरी टेलिफोन संवादमा आरोप प्रत्यारोप चलेको छ, एक अर्कोलाई लुटेराको संज्ञा दिइरहेका छन् र एक अर्कोलाई नेता भन्दैछन् प्रहरीलाई तपाईँहरू मधेसमा लुट्न आउनुभएको हो, लुटतन्त्र मचाइरहनु भएको छ र प्रहरीले जवाफ लगाएको छ लुटेरा त तपाईँहरू हो। आखिर यो घटना के हो? घटना हो सर्लाहीका जसपाका मधेस प्रदेशका अध्यक्ष अशोक यादव र सर्लाहीका प्रहरी प्रमुख एसपी योगेन्द्र कुमार खड्का बीचको पछिल्लो समय सार्वजनिक भएको टेलिफोन संवादको कुरो हो। आदरणीय दर्शकवृन्द, यो अशोक यादव भनिरहेका छन् सर्लाहीका प्रहरी प्रमुख एसपी योगेन्द्र कुमार खड्कालाई तपाईँहरू मधेसमा लुट्न आउनुभएको हो, लुटतन्त्र मचाइरहनु भएको छ, प्रहरीको वर्दी लगाएर लुटिरहनु भएको छ भन्ने आरोप अशोक राई नेतृत्वको जसपा जनता समाजवादी पार्टीका मधेस प्रदेशका अध्यक्ष अशोक यादवले यो आरोप लगाइरहँदा सर्लाहीका प्रहरी प्रमुख एसपी योगेन्द्र कुमार खड्काले यस एक अर्कोलाई अपाच्य शब्द बोलिरहेको, एक किसिमको अश्लील शब्दावलीले एक अर्कोलाई सम्बोधन गरिरहेको यो अडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यस पछाडि प्रहरीले अशोक यादवलाई पक्राउ पुर्जी जारी गरेको छ र यतिखेर अशोक यादवको घरमा प्रहरीले पक्राउ गर्न पुगिरहेको भन्ने खबर आउँदै गर्दा अशोक यादव चाहिँ अहिले प्रहरीको सम्पर्कमा नरहेको, फरार रहेको कुरो आइरहेको छ र यतिखेर हामी जसपाका मधेस प्रदेशका अध्यक्ष अशोक यादव जसलाई पक्राउ पुर्जी जारी गरिरहेको छ, प्रहरीले खोजिरहेको छ, उनी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यादवजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धेरै धेरै धन्यवाद।
तपाईँ अहिले प्रहरीले खोजिरहेको एकजना पक्राउ पुर्जी जारी भएको फरार अभियुक्त होइन,
त्यो एकदम सरासर गलत हो। मैले आजसम्म कहिले पनि यो मधेस आन्दोलनदेखि अहिलेसम्म त्यस्तो डराउने खालको म कहिले पनि छैन। म एउटा मधेसको सिपाही, त्यो डर छ, त्यो यस्तो यो हुल्की फुल्की दिएर यो राज्यको धेरै मैले हेरिसकेको छु। त्यसो म त्यस्तो मेरो स्वभाव पनि छैन। विगतदेखि म त्यस्तै मधेसको समस्या, विभिन्न जनताको, आम जनताको समस्या लिएर अगाडि बढ्दै रहेछु।
तपाईँ विरुद्ध पक्राउ पुर्जी जारी भएको छ, तपाईँलाई खबर छ कि छैन यो कुरा?
यो कुरा मलाई खबर छ। अब राज्यले जुन गर्नुपर्ने षड्यन्त्र, यो जुन नसलीय चिन्तनबाट जुन ग्रसित छ यो राजसत्तामा बस्ने, त्यो त आफ्नो त गर्छ, आफ्नो जुन खेल खेल्ने त्यो त गर्छ। यो कानुनी डर धाक देखाएर तपाईँको विभिन्न किसिमको अब त धेरै मतलब चेन्ज भइसकेको छ। विगतको अवस्थादेखि अब धेरै चेन्ज भइसकेको छ। किनकि हामीहरू यत्रो मधेस जनविद्रोह गरे, यत्रो हामीहरू सङ्घर्ष गरे, यतिजना हामी सहारत भए मधेसका आम जनताहरू, महिला, युवा, पुरुषहरू, अब त्यो डर्ने खालको अवस्था छैन के।
यादवजी, तपाईँ विरुद्ध अहिले पक्राउ पुर्जी जारी भएको छ, प्रहरीले तपाईँलाई खोज्दै पक्राउ गर्न तपाईँको घरमा पुगेको छ, तर तपाईँ फरार हुनुहुन्छ। भन्नुहोस् त तपाईँ अहिले कहाँ हुनुहुन्छ?
एकदम गलत कुरा हो। म एउटा बिहेमा आएको छु, तपाईँको यो मेसेजले मैले तपाईँको सम्पर्कमा आएँ। म राति पनि मेरो मतलब म 12 बजेतिर मैले एसपीलाई फोन गरेको छु, सिडिओलाई फोन गरेको छु। म आफ्नो गाउँमा आफ्नै घरमा बसेको छु, बुझ्नुभयो। आज म एउटा बिहेमा आएको छु मात्रै। त्यो यो जुन छ नि तपाईँको प्रहरीले विभिन्न किसिमको जुन कुराहरू मैले मिडियाबाट हेरिरहेको छु, यो सरासर गलत हो। त्यो अशोक यादव डर्ने खालको कहिले पनि त्यो मधेसको सिपाही होइन। म आफूलाई मधेसको एउटा सिपाही मानेको छु। मधेस माताको अधिकारको लागि, मधेस माताको अस्तित्वको लागि मैले लडाइँ गरेर अहिलेसम्म त्यो सङ्घर्ष नै म अहिलेसम्म पनि त्यसै बाटोमा हिँडिरहेको छु।
अनि तपाईँलाई यतिखेर पक्राउ पुर्जी बोकेर प्रहरी पक्राउ गर्न खोजिरहेको छ, तपाईँ विवाहको एउटा पार्टीमा छु भनिरहनु भएको छ, तपाईँ ठ्याक्कै कहाँ, सर्लाहीमा हुनुहुन्छ अथवा कहाँ हुनुहुन्छ?
म सर्लाहीमा नै छु। म हिजो पनि तपाईँ मेरो लोकेसन उ गर्नुहोस् होइन, म सर्लाहीमा थिएँ, म आफ्नै गाउँमा, म आफ्नै घरमा सलेमपुरमा म बसेको छु। आज म एउटा बिहेमा आएको छु, साथीको बिहे, छोरोको बिहेमा, त्यसैमा म आज तपाईँको यो फोन आउँदाखेरि मैले सम्पर्कमा आएको छु। म कहीँ पनि जानेवाला त्यस्तो सुरुदेखि हेर्नुहोस्, मेरो विगतको, मेरो क्रियाकलाप विगतको धेरै घटनाहरू घटेको छ सर्लाहीमा। म कहिले पनि बाहिर कहीँ पनि गएको छैन। मलाई भित्रै नै बस्नु छ, कानुनको मलाई त्यो मुद्दा दर्ता भएको छ, मलाई जानुपर्छ, म भित्र राम्रै जान्छु है। म त्यसले हेर्नुहोस्, यो तपाईँको एउटा के छ, कानुनले पनि तपाईँको एउटा अनुसन्धान गर्ने ठाउँहरू हो नि। म दोषी छु कि यो राज्य कुण्डो खटाएको जुन यो डाकिया सुनी सोच राखेको एसपी सिडिओहरू दोषी हो कि म दोषी हो, त्यो त आउनेवाला दिनमा यसको अनुसन्धान हुन्छ। विभिन्न किसिमको तपाईँको त्यहाँ यो कमिटीहरू गठन हुन्छ। म त त्यस्तै छोड्दैन नि। जब एउटा जिम्मेवार व्यक्ति राज्यले हामीहरूको यो तपाईँको के भन्छ नि करले, हामीहरूले जुन कर तिरिरहेको छौँ आम जनताले, उसले राज्य सञ्चालनमा यो सुरक्षा दिने निकायले मास्टाले भन्छ भनेदेखि यो कस्तो, यो अहिले तपाईँको जुन यो अडियोहरू जुन भाइरल भइरहेको छ, धेरैमा लुकाएको छ, कुराहरू काटेको छ, म तपाईँलाई पनि पठाउँछु है।
तर अशोकजी, तपाईँलाई पक्राउ गर्न डिएसपीको नेतृत्वमा गएको प्रहरी टोलीमाथि आक्रमण भएको छ, प्रहरीको गाडी तोडफोड भएको छ।
त्यसको सूक्ष्म रूपले त्यसको अनुसन्धान हुनु पर्यो।
अहिले हामी दृश्यमा देखाइरहेका छौँ तपाईँको घर वरिपरि।
एउटा कुरा म भन्न चाहन्छु हजुर, एउटा कुरा के सुन्नुहोस्, यो तपाईँको जुन प्रहरीले राति घटना त्यो घट्यो, मैले त्यहाँ पूर्वाधार अफिसमा 8:30 बजे मलाई जानकारी भयो कि त्यहाँ हाकिमहरू तालता लगाएर भित्रभित्रै काम गरिरहेको छ। यो विगतदेखि म जिल्लाको हाम्रो प्रमुख हुनुहुन्छ सिडिओ साहेब, उसलाई मैले कतिचोटि त्यो जानकारी गराएँ मैले कि यस्तो यस्तो अवस्था छ। जबकि एउटा शिक्षा इकाइको समृत लाल शाहले अहिले पनि त्यो टपुरमा बसेर त्यहाँ एकाउन्टलाई राखेर त्यहाँ उपभोक्ताहरूसँग मोटो रकम लिएर त्यहाँ फाइल गरिरहेको छ। त्यसको निवेदन पनि छ, मैले सबै प्रमाण राखेको छु। जिल्ला प्रशासनले त्यो पठाएको पत्र बुझेको पनि सबै प्रमाण छ। तर कहाँ आम जनता कहाँ जाने? यो जुन हेर्नुहोस्, मधेसमा त त्यस्तै गरी सुरुदेखि नै थिचोमिचोमा परेको कमजोर मानसिकताको मान्छेहरू हो धेरै है त। सबैको अशोक यादव जस्तै त त्यो छैन त। अशोक यादवले जुन प्रस्तुति गरिरहेको छ त्यो त राज्यले यो कुरामा त सुरुदेखि उसलाई त्यो भइरहेको छ। कस्तो मधेसमा पनि यस्तो होला, लडाकु मान्छे मधेसमा मधेस माताको अस्तित्व बचाउने युवाहरू।
तर यादवजी, तपाईँले सर्लाहीका प्रहरी प्रमुख एसपी योगेन्द्र कुमार खड्कासँग जुन टेलिफोन संवाद गर्नुभएको छ, एक अर्कोलाई आरोप लगाउनु भएको छ, तपाईँले सिधै प्रहरीलाई भन्नुभएको छ तपाईँहरू मधेसमा लुट्न आउनुभएको हो, यो आरोप।
हजुर, 100% म त्यो कुरा साबित गर्छु। मधेसमा जुन पनि सिडिओ एसपीहरू आउँछ त्यो मधेसलाई सुरक्षा दिने हिसाबले आउँदैन, यहाँ लुट्ने हिसाबले आउँछ। अहिले बोर्डरमा जुन एपिएफको जवानहरू खटेको छ या जनपद प्रहरीहरू खटाइएको रहन्छ, त्यो सबै तस्करी गराउँछ। मैले धेरै भिडियोहरू सिडिओको उसमा पठाएको छु वाट्सएपमा, मैले भनेको छु फलाना ठाउँमा यस्तो भइरहेको छ, त्यहाँ चाकु काठहरू गइरहेको छ। मैले सिडिओको वाट्सएपमा, एसपीको वाट्सएपमा योभन्दा पहिला रविन्द्र सिंह थियो, मतलब हाम्रो एसपी साहब, उसको पनि पठाएँ धेरैचोटि, तर केही वास्ता गर्नु भएन।
तर यादवजी
म आफै टिम, युवाको टिम गएर त्यहाँ भन्यो, मैले पठाउँछु, तपाईँलाई पनि पठाउँछु यो भिडियोहरू। हेर्नुहोस्, जसरी कि यो हाम्रो सुरक्षा भन्छ कि बोर्डरमा सिक्युरिटीको हिसाबले त्यो एपिएफको जवान खटाएको छ, प्रहरी खटाएको छ, त्यो सबै लागु औषधि तस्करी गराउने तस्कर हरेक निमुखा जनताको एउटा खाद जुन अहिले खेतीपातीको समय छ, जुन छ मल खाद आउन नदिने, सानो कमजोर जनताको 1 किलो 2 किलो चिनी प्याज नल्याउन दिने अनि त्यहाँ तस्करी गराउने, यही सुरक्षा हो। यो सबै मधेसमा यो लुट्न आएको, म लुटेरा भन्छु, म दाबीको साथ भन्छु, यिनीहरू लुटेरा हो। मधेसलाई खोक्ला बनाउने हिसाबले, मधेसलाई लुट्ने हिसाबले त्यही मानसिकता बनाएर मधेसमा छिर्छन् यो।
भनेको सर्लाहीको प्रहरी प्रमुख एसपी योगेन्द्र कुमार खड्का लुटेरा हो, तपाईँ अहिले पनि यही दाबी गरिरहनु भएको छ, यो आरोप लगाइरहनु भएको छ?
अब एउटा कुरामा भन्छु, मैले एसपीलाई भने कि यहाँ तपाईँले सुरक्षाको नाममा आम जनता, कमजोर जनतालाई कुनै सुरक्षाको त्यसलाई अनुभूति हुँदैन। त्यहाँ जाँदा जाँदा गुहार्दा गुहार्दा त्यसको माथि धेरै आक्रमण हुन्छ, धेरै समस्या हुन्छ, त्यसलाई नउ गर्ने गुना खान मान्छे तपाईँको यो हरेक आडाहरूको जुन अफिसहरू छ त्यसमा कर्मचारीले त यो त असार महिनामा त सबैले पैसा खुवाउँछ नि कि मलाई सुरक्षा दिनु, मलाई ताण्डव नाच नाच्न दिनुहोस्, मलाई कमिसन उठाउन दिनुहोस्, अनि तपाईँहरू पुलिस प्रहरीहरू यो हतियार देखाएर मधेसका जनतालाई डराउने खालको मानसिकता त्यो उनीहरूको डराउँछ, त्यो हिसाबले उनीहरूको पैसा खुवाउँछ। मैले सिडिओलाई पनि दुई तीन चोटि भनेको छु, योभन्दा पहिला पनि सिडिओ साहेबलाई म आफै गएर तपाईँको त्यहाँ निवेदन दिन लगाएँ। तपाईँको सूचनाको अधिकार, तपाईँको सूचना आयोग तपाईँको त्यहाँ त्रिपुरेश्वरमा छ होइन, राष्ट्रिय सूचना आयोग, त्यसमा पनि पठाए पत्र।
होइन यादवजी, मलाई सिधा सिधा भन्नुहोस् न, तपाईँको दायाँ बायाँ कुरो चाहिएन। भनेको सर्लाहीका प्रहरी प्रमुख एसपी योगेन्द्र कुमार खड्का र त्यहाँका प्रमुख जिल्ला अधिकारी लुटिरहेका छन् सर्लाहीलाई, तपाईँ त्यो भनिरहनु भएको छ?
एकदम 100% मधेस त जति पनि जिल्लामा आउँछ यस्तो यहाँ घटना घट्यो।
अब ल सुन्नुहोस्, यसो सुन्नुहोस् न,
हेर्नुहोस्, यहाँ सर्लाहीमा घटना घट्यो, मैले उसलाई फोन गरेँ कि राति तपाईँको 9 बजे 10 बजे यहाँ अफिसभित्रबाट तल्चा लगाएर त्यो भिडियो म पठाउँछु, त्यो चलाउने प्रहरीले राखेर यस्तो जाति हुन्छ।
कुन अफिसमा यादवजी, कुन अफिसको कुरा गर्नुभयो अलि स्पष्ट भनिदिनुहोस् त दर्शक, कुन अफिसमा बाहिरबाट तालचा लगाएर भित्र कमिसनको खेल भइरहेको, प्रहरीको सुरक्षा भइरहेको कुन अफिसको कुरा गर्नुभयो यहाँले?
निधि आवासमा जुन जनताहरू जुन विपन्न, यो पूर्वाधार अफिसको कुरा हो। हिजो 8 बजे त्यहाँ 8:30 बजे त्यो यहाँ त्यहाँ मैले भिडियो गराएको छु, त्यहाँ मान्छेहरू धेरै मान्छेहरू थियो त्यहाँ। त्यो भिडियो म धेरै धेरै पत्रकार साथीहरूलाई म पठाएको छु त्यो भिडियोहरू।
पूर्वाधार कार्यालयको। अनि हजुर
तर त्यो भिडियोहरू त्यहाँ हेर्नु न, अहिले पनि के छ एउटा, अहिले पनि म पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, सही तथ्य सही कुराहरू सम्प्रेषण गर्नुहोस्, किनकि अबको त्यो पहिलाको जस्तो छैन।
ल सुन्नुहोस् न,
हाम्रो 21वीं शताब्दीको मधेस या हाम्रो यो नेपालमा बस्ने जति पनि हामीहरू नेपाली दाजुभाइ दिदीबहिनीलाई,
तर यादवजी, तपाईँ पूर्व सांसद, प्रदेशको सांसद भइसकेका मान्छे, तपाईँ अहिले अशोक राई नेतृत्वको जसपाको मध्य प्रदेशको अध्यक्ष हुनुहुन्छ, तपाईँ राजनीतिक व्यक्ति होइन? तपाईँले तस्करीको आरोप लगाइरहँदा, तपाईँले त्यहाँ अनियमितताको आरोप लगाइरहँदा तपाईँहरूको संलग्नता बिना यो सम्भव कसरी छ?
हजुर
तपाईँहरूको संलग्नता बिना तस्करी कसरी सम्भव छ मधेसका ती सीमाहरूमा? अहिले तपाईँहरूको बिचमा सेटिङमा कुरो नमिलिसकेपछि, लेनदेनमा कुरो नमिलिसकेपछि चाहिँ अब नेता प्रहरीलाई आरोप लगाइरहेको छ, प्रहरी नेतालाई आरोप लगाइरहेको छ, अनि तपाईँहरूले एक अर्काको पोल खोलाखोल गरिरहनु भएको छ।
हजुर,
यही होइन वास्तविकता?
यसमा म के भन्न चाहन्छु हेर्नुहोस्, यो मतलब कथनीय करनी भन्छ नि, तपाईँको बोली के गर्ने अनि व्यवहारमा के गर्ने। मेरो रेकर्ड छ सर्लाही जिल्लामा जुन बेला म युवाको अध्यक्ष थिएँ त्यो बेला तस्करको ट्रकहरू समातेर त्यहाँ आम जनताहरू सामान समातेर त्यहाँ प्रहरीलाई खबर गर्दाखेरि तपाईँको त्यो मतलब त्यो पनि तपाईँको त्यही मुद्दाको सिलसिला ल्याउने अवस्था थियो। त्यो तस्करको सामान प्रहरीले नसमात्ने अनि आम जनता समात्दाखेरि माथि मुद्दा चलाउने, यो विगतदेखि हामीहरू त्यस्तो गलत क्रियाकलाप गलत जुन भइरहेको छ त्यसको विरोधमा हामीहरू हर सम्भव हर समय आवाज उठाइरहेको छु। अहिलेसम्म पनि त्यही कुराहरू हो। अहिले पनि अब त्यो अशोक यादवमाथि मुद्दा,
होइन होइन, मलाई एउटा सिधा कुरा भन्नुहोस् न, नेताको स्वीकृति बिना मधेसका सीमाहरूबाट तस्करी मात्र प्रहरीको एउटा प्रमुखले गर्न सक्छ?
अब त्यो कुरा मेन, अब त्यो एउटा प्रहरी प्रमुखले गर्न सक्छ कि सक्दैन त्यो त राज्यले विचार गर्ने कुरा हो। राज्य जुन अहिले सुशासनको कुरा भइरहेछ, यहाँ तलदेखि माथिसम्म अहिले हेर्नुहोस्, अहिले यो देशको अवस्था कस्तो भइसकेको छ, सब आफ्नो आफ्नो ठाउँमा नेताहरू सब लुटतन्त्रमा लागेको छ। यो नेपाललाई, मधेसलाई या कुनै आम जनताको कुनै यस्तो समस्या, कुनै आम जनताको जुन एउटा पीडा हुन्छ त्यसमा कसैको ध्यान छैन। तर कहाँ कसबाट कमिसन आउँछ, कहाँबाट फाइदा हुन्छ, त्यसमा यो देशलाई डुबाइरहेको छ। त्यसको विरोधमा हामीहरू युवाहरू, म अहिले पनि भन्न चाहन्छु, मलाई जति पनि जेलमा बस्नु पर्यो त्यसको मलाई प्रभाव छैन, तर म जीवन जेलसम्म त्यो गलत जुन भइरहेको छ, जुन अन्याय अत्याचार भइरहेको छ, जुन मधेसमा तस्करी लुटतन्त्र भइरहेको छ, त्यसको विरोधमा म सधैँ उभ्ने हो, म उठ्छु, आवाज उठाउँछु म।
होइन, तपाईँहरूको बिचमा कुरो नमिलेपछि नै एकअर्कालाई आरोप र यो पोल खोलाखोल भएको हो। तपाईँ एउटा व्यक्तिले उठाउनु होला, फरक कुरो होला, तथापि नेताहरूको संलग्नता र साँठगाँठ प्रहरीसँग, सुरक्षाकर्मीसँगको साँठगाँठ बिना यो सम्भव छैन। आज तपाईँहरूको बिचमा कुरो मिलेन, अब तपाईँ प्रहरीलाई लुटेर भनिरहनु भएको छ, प्रहरीले तपाईँहरूलाई चाहिँ
होइन, यस्तो कुरा छैन मेरो बारेमा, मेरो ब्याकग्राउन्ड, म त्यस्तो खालको कहिले पनि छैन है। मलाई पुलिस प्रशासनसँग कहिले पनि मेरो मित्रता हुँदैन, म त्यस्तो खालको कहिले पनि छैन। मेरो विगतको कुराहरू इतिहास उठाएर पल्टाएर हेर्नुहोस्, म सधैँ सङ्घर्ष गर्ने, म धेरैचोटि मधेस आन्दोलनमा पनि म थुनामा गएको छु नि त, म माथि त धेरै आरोप लगायो, धेरै मुद्दा हाल्यो।
ल तपाईँमाथि यतिखेर प्रहरीलाई सङ्गीन आरोप लगाएको, गम्भीर आरोप लगाएको, प्रहरीको नेतृत्वलाई, सर्लाही नेतृत्वलाई लुटेरा भनेको आरोपमा तपाईँमाथि पक्राउ पुर्जी जारी छ।
अब त्यो प्रहरी, म एउटा कुरा के आग्रह गर्न चाहन्छु, यो अनुसन्धानको विषय हो, यो अनुसन्धानको विषय हो।
तपाईँ पक्राउ दिने कि के गर्ने?
राज्यको एउटा त्यो जुन हाम्रो प्रहरी प्रशासन, जुन हाम्रो जो गृह मन्त्रालयको एउटा त्यो मातहतमा पर्ने, त्यसलाई त म आग्रह के गर्न चाहन्छु कि ठिक छ, मैले गल्ती गरेको छु, म कसैमाथि सम्मानमाथि ठेस पुगाएको छु भनेदेखि मलाई पनि उचित न्याय, मलाई पनि सजाय हुनु पर्यो। तर त्यस्ता एसपी, जो एसपी एउटा जिम्मेवार व्यक्ति, त्यो मासाला भन्ने, त्यो मैले हामीहरू डर, त्यो कुराले डरी, पहिलाको जुन अवस्था छ गाली गलौज गरिदिन्थ्यो नेताहरूलाई, दुनियाँ जाम गरिदिने मधेसीलाई खेपाई हिसाबले, म त्यही अवस्था हो अहिले पनि। त्यसलाई त्यस्तो कुराको म पनि भन्छु, म पनि मुद्दा दिन्छु, मलाई कहाँ गएर पर्छ त्यो म दिन्छु, तर सही उचित न्याय हुनु पर्यो। त्यो मासाला भन्ने त्यो कसले त्यो उसलाई अधिकार दियो, उसलाई कसले त्यो अधिकार दियो? अनि म पछाडि पर्छु। मैले त भनेको त्यो त्यो अहिले पुलिस प्रशासन उसको हातमा मुद्दा दर्ता गर्ने, यो हेर्नु त, यो न्यायालयको न्यायालयले कसके न्याय दिन्छ? मिडिया जब जाहिर भइसकेको छ कि जे उसले पनि गाली गर्यो, अनि म पछि गएर उसलाई गाली गरेँ, अनि म माथि मुद्दा दायर हुन्छ, अनि एसपी त्यस्तो चोखो हुन्छ भन्नु त?
म एकैछिन यादवजी, यतिखेर हामी सर्लाहीका एसपी, सर्लाहीका प्रहरी प्रमुख एसपी योगेन्द्र कुमार खड्कालाई सँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अशोक यादवले जुन आरोप लगाइरहनु भएको छ योगेन्द्र कुमार खड्कामाथि, उहाँले अश्लील शब्द बोलेको र जसरी यतिखेर प्रहरी प्रमुख जो जान्छन्, विशेष गरी मधेसका जिल्लाहरूमा नेतृत्व सम्हालेर गएका प्रहरीका प्रमुखहरू, प्रत्येक प्रमुखहरू र त्यहाँका प्रमुख जिल्ला अधिकारीहरू कुनै न कुनै ढङ्गबाट तस्करीमा संलग्न भएर लुट्न नै जान्छन् भन्ने जुन आरोप लगाइरहेका छन् र योगेन्द्र कुमार खड्काले अशोक यादवमाथि अश्लील शब्द प्रयोग गरेको भन्ने जुन सङ्गीन आरोप अशोक यादवले लगाइरहेका छन्, यो विषयमा हामी एकपक्षीय मात्र कुरा सुनिरहेका छैनौँ। सर्लाहीका प्रहरी प्रमुख एसपी योगेन्द्र कुमार खड्कालाई पनि हामी टेलिफोनसँग कुराकानी गर्ने प्रयास गर्दै गर्दा उहाँ हामीसँग संवाद गर्दैनौँ, मेरो अधिकार छैन भनिरहनु भएको छ र हामीसँग बोल्न उहाँ हिचकिचाइरहनु भएको छ। योगेन्द्रजीलाई यो सङ्गीन आरोपको खण्डन गरिदिनका निमित्त के हो वास्तविकता त्यो भनिदिनका निमित्त हामी सार्वजनिक रूपमा आह्वान गरिरहेका छौँ। योगेन्द्रजी, यदि तपाईँमाथि लागेको आरोप असत्य हो भने यसलाई खण्डन गर्ने अवसर हामी दिन्छौँ। तथापि यतिखेर उहाँहरू योगेन्द्रजी हामीसँग कुराकानी गर्न तयार भइरहनु भएको छैन, उहाँ कुराकानी गर्न अन्कनाइरहनु भएको छ, हिचकिचाइरहनु भएको छ। योगेन्द्रजी, तपाईँ सत्य हुनुहुन्छ, तपाईँमाथि यो दाग लागिरहेको छ, तपाईँमाथि यो सङ्गीन आरोप लागिरहेको छ, तपाईँले यो आरोपको खण्डन गर्ने यतिखेर प्रत्यक्ष अवसर पाइरहनु भएको छ, यो अवसर नगुमाउनु होला हामी आग्रह गरिरहेका छौँ। उहाँसँग कुराकानी गर्ने प्रयासमा छौँ। ल अशोकजी, तपाईँमाथि यतिखेर राज्यले पक्राउ पुर्जी जारी गरिसकेपछि अब पक्राउ दिएर कानुनी प्रक्रियामा जाने कि के गर्ने?
अब त्यसले मलाई त्यहाँ गिरफ्तारी दिनुपर्छ, म त्यसको लागि पनि तयार छु है, म पछि हट्नेवाला छैन, आजसम्म पहिले कहीँ पनि पछि हटेको छैन होइन।
प्रहरीले त तपाईँलाई फरार अभियुक्त भनिरहेको छ, तपाईँ सर्लाहीको घरमा भेटिनु भएको छैन, यतिखेर तपाईँको घरमा प्रहरी पुगेको हामीले दृश्य देखाइरहेका छौँ।
ठिकै छ, त्यो प्रहरीको अनुसन्धानको कुरा हो, त्यो गइरहेको छ, अब राति राति जान्छ प्रहरी होइन, ठिक छ, उसको अब के छ होइन, उसको अधिकार क्षेत्रमा के परिरहेको छ।
तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ?
म अहिले बरातको बरातीमा आएको छु, बुझ्नुभयो, त्यो सन्तोष दासको छोरोको बिहेमा म आएको छु है,
सर्लाहीमै
सर्लाहीमै बरातमा।
कुन ठाउँमा?
अब यो कुन सोल्टी भन्ने रोड बाटोमा यतातिर छ होइन।
ल अब के गर्ने त? तपाईँहरू झगडा गरेर बस्ने कि नेता र प्रहरीको यो झगडा है आम जनतालाई रुचिकर लागिरहेको छैन। तपाईँहरू दुवै जनता पनि, प्रहरी पनि जनताको सेवा गर्नको निमित्त वर्दी लगाएर बसेको हो, नेताहरू पनि जनता।
अब म अब एउटा कुरा म भन्न चाहन्छु, प्रहरी त तपाईँको जुन अहिले 500 प्रहरी पुरा जिल्लाभरिको हरेक चौकीबाट बोलाएर अनि तपाईँको यहाँ बाहिर बाहिरबाट प्रहरीलाई बोलाएर त्यहाँ तपाईँको छापामारी गर्ने हिसाबले त्यसमा उनीहरू तैनात छ है। मलाई पनि जानकारी भइरहेको छ। मैले अगर त्यसको विरोध गर्छु भनेदेखि त्यहाँ ठुलो घटना घट्छ है, त्यहाँ ठुलो घटना घट्छ। सलेमपुर भन्ने मधेस आन्दोलनको उद्गम बिन्दु मान्ने ठाउँ हो त्यो, त्यो प्रहरी प्रशासनको डरले डराउने ठाउँ होइन, बुझ्नुभयो? त्यो विगतको पनि धेरै इतिहास छ। तर मैले के भन्न चाहन्छु, यो क्षति हुनु हुँदैन है, त्यो दम राज्यले देखाउँछ भनेदेखि मैले खबरदारी गरिरहेको छु। म एक्लो अशोक यादव, हजारौँ युवा भोलि अशोक यादव नरहे पनि अशोक यादव जस्तो हजारौँ युवा यसको विरोधमा लड्नको लागि तयार हुन्छ।
तर अशोकजी, तपाईँ अहिले प्रहरीको अनुसार मोबाइल स्विच अफ गरेर प्रहरीको सम्पर्कबाट भागेर कुनै अज्ञात स्थलबाट कुराकानी गरिरहनु भएको छ।
मलाई भित्रबाट आत्माले मलाई यो
हामी जसरी पनि पक्राउँछौँ भनेर प्रहरी भनिरहेको छ।
म एकैछिनमा हेर्नुहोस्, म एकैछिनमा म कल गर्छु है, म एकैछिनमा कल गर्छु है, यहाँ अलि लाइन डिस्टर्ब हो होइन, म एकैछिनमा कल गर्छु अनि तपाईँसँग पनि कुरा म गर्छु। म त्यस्तो मैले भने नि, म त्यो डर्ने हिसाबको मान्छे मेरो कहिले पनि त्यस्तो मेरो उ छैन, बुझ्नुभयो? मेरो विगतको म पटक पटक भनिरहेको छु, म मधेसको लागि घाइते भएको जिउँदो शहीद अशोक यादव, कतिचोटि मलाई त्यही बेला त्यहाँ राज्यले मलाई ढाल्ने धेरै षड्यन्त्र गर्यो, तर मधेस माता मलाई बचायो। मैले भनिरहेको छु, मधेसका हरेक युवा, हरेक आमा, दाजु भाइ, दिदी बहिनीको आशीर्वादले म अहिले पनि बाँचेको छु। म जहिलेसम्म बाँचुन्छु तहिलेसम्म म यो विरोध, जुन अन्याय अत्याचारको विरोधमा लडिरहनेछु।
ल ल अशोकजी, अब अशोकजी अन्तमा तपाईँ अब राज्यको नजरमा, प्रहरीको नजरमा पक्राउ पुर्जी जारी भएको एउटा फरार अभियुक्त, अन्तमा केही भन्नु छ?
त्यसको म खास गरी सर्लाही जिल्लावासीलाई म आग्रह गर्न चाहन्छु, म त्यो जनतामा त्यो जनताको माथि छोड्छु, मैले गलत गरेको छु भनेदेखि तपाईँहरू मेरो पछाडि नआउनुहोस्। अगर म देशको मधेसको हकहितमा, जनताको हकहितमा, यो अन्याय अत्याचारहरू, यो लुटेराहरूको विरोधमा जब म लडाइँ छिरेको छु भनेदेखि मेरो साथ दिनुहोस्।
म यस्ता यो पुलिस प्रशासनसँग डर्नेवाला अशोक यादव कहिले पनि छैन, कहिले पनि डर्दैन। म त्यही आग्रह गर्न चाहन्छु, यसको विरोध हुँदैन भनेदेखि भोलिदेखि ओ आउनेवाला दिनमा हामी मधेसीहरूलाई माथि धेरै ठुलो प्रश्नवाचक चिन्ह खडा हुन्छ।
ल हुन्छ
म त्यही आग्रह गर्न चाहन्छु आम जनतालाई, यो गलतको विरोध हुनु पर्यो।
हुन्छ, हस्,
यो पुलिस प्रहरीको हतियारको बलमा देखाएर तर्साएर त्यो डर्न जनतालाई तर्साउने त्यो सुन्नुपर्छ राज्यलाई, त्यो पुलिस प्रशासनलाई। म अहिले पनि भन्छु, खबरदार यस्तो गर्छ भनेदेखि म अशोक यादव डराउने वाला मान्छे छैन।
हुन्छ
कहाँ के गर्नुपर्छ, मलाई गिरफ्तारी दिनुपर्छ, म त्यो दिन्छु। तर म पनि मुद्दा हालिरहेको छु, म मुद्दा हालेर म तपाईँको गिरफ्तारी दिन्छु। मलाई जति दिन बस्नुपर्छ म बस्छु भित्र।
हुन्छ ल अशोकजी, हुन्छ, यहाँलाई अहिले यसलाई भने धेरै धेरै धन्यवाद छ।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अशोक राई नेतृत्वको जसपाका मधेस प्रदेशका अध्यक्ष अशोक यादव। उहाँ पूर्व सांसद हुनुहुन्छ, प्रदेशका पूर्व सांसद पनि हुनुहुन्थ्यो। र यतिखेर सर्लाहीका प्रहरी प्रमुख एसपी योगेन्द्र कुमार खड्कालाई उहाँले लुट्न आएको हो र तपाईँहरू लुटेरा हो भन्ने आरोप लगाइसकेपछि दुईजना बिचको अशोक यादव र योगेन्द्र कुमार खड्का बिचको आरोप प्रत्यारोप र एक अर्कोलाई लुटेरा भनेर आरोप लगाएको, गाली गलौज गरेको अहिले श्रव्य दृश्य सामग्री, विशेष गरी श्रव्य सामग्री अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। र यतिखेर अशोक यादव विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ प्रहरीले र अशोक यादवले पनि भनिरहेका छन् प्रहरी प्रमुख योगेन्द्र कुमार खड्काले उनीमाथि गाली गलौज र अश्लील शब्द प्रयोग गरेको, अभद्र व्यवहार गरेको र त्यसको विरुद्धमा मुद्दा लड्छु भनिरहेका छन् र उनीमाथि पक्राउ पुर्जी जारी भएको छ। र मधेसकै कुनै ठाउँबाट, अज्ञात स्थलबाट यतिखेर हामीसँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्थ्यो। हामीले सर्लाहीका प्रहरी प्रमुख योगेन्द्र कुमार खड्का, एसपी योगेन्द्र कुमार खड्कालाई पनि उनीमाथि लागिसकेको यो सङ्गीन आरोपको खण्डन गर्ने मौका दिइरहेका छौँ। तथापि उहाँ हामीसँग कुराकानी गरिरहनु भएको छैन। सायद प्रवक्ताले मात्रै बोल्ने नेपाल प्रहरीको प्रचलनका कारणले पनि हुनसक्छ, अथवा योगेन्द्र कुमार खड्कामाथि लागेको यो आरोप अशोक यादवले जसरी सङ्गीन ढङ्गबाट आरोप लगाइरहेका छन्, कुरा सङ्गीन छ आदरणीय दर्शकवृन्द। जसरी मधेसमा जो अहिले प्रहरीको प्रमुख भएर गइरहेको छ, जिल्लामा जो प्रमुख जिल्ला अधिकारीहरू गइरहेका छन्, उनीहरू जनताको सेवा गर्नका निमित्त होइन, सुरक्षा दिनका निमित्त होइन, सेवाग्राहीलाई सेवा दिनका निमित्त होइन, उनीहरू लुट्नका निमित्त गइरहेका छन् र सबै यो श्रृङ्खला चलिरहेको छ भन्ने आरोप अशोक यादवले लगाउँदै गर्दा गृह प्रशासनले यो कुरा बुझोस् र त्यहाँ गएका नेतृत्व, प्रहरीको नेतृत्व होस् अथवा प्रमुख जिल्ला अधिकारीहरूमाथि लागिरहेको यो सङ्गीन आरोपको खण्डन, शाब्दिक खण्डन गर्ने हिम्मत नभए पनि व्यवहारिक खण्डन गर्नका निमित्त जनतालाई दिनुपर्ने सेवा सही ढङ्गबाट दिने र यस्ता आवाज, यस्तो जुन खालको आरोपहरू लागिरहेको छ, यो आरोपको जवाफ दिनु आवश्यक हुन्छ। प्रहरीको मात्रै प्रवक्ताले बोल्ने भन्दा पनि नेतृत्वहरूमाथि लाग्ने यस्ता आरोपको उनी स्वयं पनि जिम्मेवार हुन्छन्। र योगेन्द्र कुमार खड्कालाई हामी भनिरहेका छौँ, तपाईँमाथि लागेको यो आरोपको तपाईँ यदि जवाफ दिन चाहनुहुन्छ भने योगेन्द्र कुमार खड्काजी, हामी तपाईँलाई टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ, कृपया आउनुहोला। र दर्शकवृन्द, एभिन्युज पहलमा यी यस्तै खालका प्रसङ्गहरू लिएर आउनेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। उपभोक्ता अदालतले पछिल्लो समय गरेका केही फैसलाहरूले चिकित्सकहरूलाई हतोत्साहित पार्ने र असुरक्षित वातावरण सिर्जना गर्ने काम गरेको भन्दै नेपाल चिकित्सक सङ्घले श्रृङ्खलाबद्ध आन्दोलनको कार्यक्रम गरेको छ र अबको केही दिन पछाडि अस्पतालका आकस्मिक सेवा बाहेक अन्य सबै ठप्प पार्ने चेतावनी र श्रृङ्खलाबद्ध आन्दोलन गर्ने चेतावनी दिएर नेपाल चिकित्सक सङ्घले विज्ञप्ति जारी गरेको अवस्था छ। विशेष गरी उपभोक्ता अदालतले गरेको फैसला, विशेष गरी बिरामी पक्षलाई परेको मर्कामा क्षतिपूर्ति दिएको र त्यसले मेडिकल काउन्सिलको क्षेत्राधिकार तोड्ने काम उपभोक्ता अदालतले गरेको र उपचारको क्रममा भएका गल्ती कमी कमजोरीमा चिकित्सकहरूलाई नै दायित्व वहन गर्ने खालको बाध्यता सिर्जना गरेको भन्ने कुरो नेपाल चिकित्सक सङ्घको छ। र नेपाल चिकित्सक सङ्घले अस्पताल बन्द गर्ने खालको कार्यक्रमहरू ल्याइरहँदा आम उपभोक्ता, विशेष गरी समाजका तल्लो तहका जनताहरू बिरामी भएर अस्पतालमा उपचार गर्न जाँदै गर्दा दूर दराजबाट विशेष गरी सहर केन्द्रित अस्पतालहरूमा आउँदै गर्दा यस्ता खालका बन्द हडतालले सबैभन्दा मार उनीहरू पर्ने गर्छन्। र हामी बारम्बार भनिरहेका छौँ, शिक्षकहरूलाई चित्त बुझेन विद्यालय बन्द गर्ने, अस्पतालमा त्यहाँका चिकित्सकहरूलाई चित्त बुझेन अस्पताल बन्द गर्ने, न्यायालयमा कुरो मिलेन वकिल साहबहरू बन्द गर्ने, यो कस्तो खालको परिपाटी हो? आखिर नेपाल चिकित्सक सङ्घले आम जनतालाई मर्का पर्ने खालको आन्दोलनको कार्यक्रम फेरि किन ल्यायो र उपभोक्ता अदालतले गरेको के हो र उनीहरूले भनेको चाहिँ के हो, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्की प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते सुशीलजी।
अब तपाईँहरू उपभोक्ता अदालतको फैसला नटेर्ने होइन, अदालत नटेर्ने, अब डाक्टर अदालत नटेर्ने, वकिलहरू अदालत नटेर्ने, शिक्षकहरू संसदले बनाएको विधेयक नटेर्ने, यो देशमा के उल्का के हुनु खोज्यो?
होइन, यो टेर्ने नटेर्ने भन्ने त प्रश्नै रहेन। मूलभूत प्रश्न एउटा नागरिकलाई यो देशले कतिवटा कानुनले दण्डित गर्ने हो, कतिवटा कानुनले समाउने हो र यो देशमा स्वतन्त्र पेसा गर्न मिल्ने कि नमिल्ने होइन, र एउटा सेवामुखी पेसामा यसरी चाहिँ जरिवाना तिरेर हामीले सेवा गर्ने कि नगर्ने भन्ने प्रश्न रह्यो होइन। तपाईँले टेर्ने नटेर्ने भनेको त अहिले सबैभन्दा यो देशमा निमुखा अप्ठ्यारो सबै तह तबकाबाट पीडित नै चिकित्सक र स्वास्थ्यकर्मी र स्वास्थ्य क्षेत्र जस्तो छ। हामी पढ्नलाई अत्याधिक समय खर्च गर्छौँ, राज्यले यत्रो शुल्क तोक्छ, अनि बिरामीलाई हामीले सेवा हो भनेर रात दिन नभनिकन आफ्नो बालबच्चा घर परिवार निजी जीवन केही नभनिकन सेवा गर्छौँ। अनि मेडिकल काउन्सिलले यसलाई चाहिँ ठुलो कुनै त्रुटि होइन भन्छ, अनि अदालतले चाहिँ घर खेतै बेचेर बिलीबाटै हुने गरी जरिवाना गर्छ भने हामी किन चाहिँ यो पेसामा बसिराख्ने, हामीले किन यो काम गरिराख्ने भन्ने प्रश्न हो।
होइन डाक्टर साहब, जोसुकै कुन पेसा लिने अथवा पेसा छाड्ने कुरामा स्वतन्त्र छ। हेर्नुहोस्, चिकित्सकहरूले बिरामीको उपचारमा देखाएको जुन खालको संवेदनशीलता र उहाँहरूको समर्पण भाव उच्च सम्मानको विषय हो। अहिले पनि हामी उच्च सम्मान गर्छौँ, तपाईँहरूले दिन रात नभनी।
त्यही उच्च सम्मान भएर 1.5 करोड भएको होला।
त्यसको अर्थ के होइन भने देशको कानुन, देशको संविधान र अदालतले गरेको फैसला टेर्दिन भन्दै तपाईँहरूसँग सङ्गठन छ भन्दैमा हामीले मनलाग्दी गर्न पाउनु पर्दछ, हामीले गल्ती गरेको पनि स्वीकार्य हुनुपर्दछ, हामीले दुःख बढी गर्छौँ त्यसकारण हाम्रा कमजोरी स्वीकार्य गर्नुपर्छ भन्ने त्यो कुरा नेपाली समाजलाई स्वीकार्य हुन सक्छ डाक्टर साहब?
होइन, हामीले मन लाग्ने होइन, सुशीलजी तपाईँको भाष्यसँग म तयार नै छैन। होइन हजुर, होइन हजुर, तपाईँको भाष्यसँग म कहाँ तयार छैन भने हामीले अदालत टेर्दैनौँ, हामीलाई कानुन लाग्नु हुँदैन भनेको होइन, तर हामीले घर खेतै बेचेर अब आफ्नै किडनी मुटु बेचेर उपचार गर्नु पर्यो भने हामी सक्दैनौँ। हो, कुनै पनि कानुनको वैज्ञानिक तर्क रहन्छ, विज्ञहरूको भावना, विज्ञहरूको चाहिँ विश्लेषण हुनुपर्छ।
ए डाक्टर साहब सुन्नुहोस् न,
तपाईँले अहिले उपभोक्ता होइन सुन्नुहोस् न, उपभोक्ता अदालतले अहिले गरेका तिनवटा फैसलामा हो दुईटा जुन मृत्यु भएको छन्, मेडिकल साइन्सले कुनै पनि मृत्युलाई लापरवाही भन्नलाई पोस्टमार्टम नगरिकन भन्न पाइन्छ? हो, तपाईँ 98 वर्षको एउटा वृद्धलाई जलाउनुहुन्छ अनि आएर लापरवाही भन्नुहुन्छ। हो, तपाईँलाई चाहिँ सकिन भनेर रिफर गरेको भए तपाईँले चाहिँ जरिवाना तिर्नुहुन्छ। र मूलभूत के भने यदि स्वास्थ्य सेवा हो भने यसलाई सेवा रहन दिनुहोस्, तपाईँ वस्तु बनाउनुहोस् के।
तपाईँ यसो भन्दै गर्दा मलाई एकैछिन, तपाईँ यसो भन्दै गर्दा चिकित्सकहरूले विविध कारण देखाउँदै आफ्नो अकर्मण्यताका कारणले मेडिकल प्रोटोकललाई कार्यान्वयन र लागू नगरिकन, एकैछिन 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 डाक्टर साहब एकैछिन है, मेडिकल प्रोटोकललाई अवलम्बन नगरी उपचार गरेका कारणले लापरवाही गरेर बिरामीको ज्यान गएको छैन भन्ने कुराको ग्यारेन्टी तपाईँ लिन सक्नुहुन्छ?
हो, मैले एउटा चाहिँ होइन कुनै पनि व्यवसायको अकर्मण्यता भनेर कसैलाई भन्न पाइँदैन। होइन सुशीलजी, तपाईँले त्यसो हो भने कुनै पनि पेसाको अकर्मण्यता भन्न पाउनुहुन्न। तपाईँले यो भनिराख्दाखेरि होइन, एउटा कुरा के बुझ्नुहोस् भने तपाईँको पत्रकारितामा मलाई चित्त बुझ्दैन भने म प्रेस काउन्सिल मार्फत जानुपर्छ। हो, तपाईँले अहिले रिसेन्टली एकजना चाहिँ पत्रकार हुँदाखेरि प्रेस काउन्सिल मार्फत नगएको भनेर हामीले नै तर्क गरेको होइन। कुनै वकिलमा चित्त बुझ्दैन भने हामी बार काउन्सिल जान्छौँ। हो, र तपाईँले स्वास्थ्यलाई सेवा भनिराख्दाखेरि अघि तपाईँले भन्नुभयो नि, मर्कामा बिरामीलाई मर्कामा बनाउने राज्यले गरिरहेको छ कि कानुनले गरिरहेको छ कि हामीले गरिरहेको छौँ? हो, तपाईँले त्यही भएर पहिलो कुरा के हो भने हामीले गल्ती गरेका छौँ भने हाम्रो काउन्सिलले हाम्रो लाइसेन्स पनि खारेज गर्न सक्छ, हामीलाई क्षतिपूर्ति पनि दिलाउन सक्छ।
गल्तीको गाम्भीर्यताको आधारमा त्यो विषय मेडिकल काउन्सिल जाने हो कि अदालत जाने भन्ने विषय हो?
गल्तीको गाम्भीर्यताको आधारमा।
होइन, तपाईँको गम्भीर होइन, गम्भीरता भनेको के?
एकैछिन है त, एकैछिन डाक्टर साहब, हामीले यो विषयलाई चिकित्सकको नजर अथवा होइन, चिकित्सकको नजर अथवा बिरामी पक्षको नजरले भन्दा घटनाको संवेदनशीलताको अवस्थालाई मूल्याङ्कन गर्ने गरी हेरौँ न।
होइन, पत्रकारिताको गम्भीरता मैले बुझ्ने हो कि तपाईँले बुझ्ने हो? अब तपाईँले त्यसो हो भने त हामीले अस्पतालै बन्द गर्नु पर्यो, किनभने अब तपाईँको उपचारमा कम्प्लिकेसन भन्ने शब्दै हटाउनु पर्यो, मेडिकल एजुकेसनलाई चेन्ज गर्नु पर्यो, मेडिकल एजुकेसनलाई चेन्ज गर्नु पर्यो। हामीले मेडिकल साइन्स चाहिँदैन नेपाललाई भन्न सक्नु पर्यो। होइन भने तपाईँले विज्ञहरूलाई नराखिकन कसरी एकजनाले मात्रै निर्णय गर्न सकिन्छ? र त्योभन्दा डर के हो भने अब त यो त तपाईँको भोलि धन्दाको रूपमा नपलाउला भन्ने कसले भन्न सक्ने हो? किनभने 100% ग्यारेन्टी कहीँ पनि छैन। आज हामीलाई जसरी चाहिँ कानुनमा पुर्याइएको छ, भोलि हामीले त्यसरी नै हारेका मुद्दाको लागि उपभोक्ता अदालत जाने, फेल भएका विद्यार्थी उपभोक्ता अदालत जाने, भत्किएका चर्केका घरहरूमा उपभोक्ता अदालत जाने भने हामी चाहिँ के सिस्टम बनाउन खोजिरहेको छौँ?
अनि न्याय कहाँ खोज्ने त?
हामीले भनेको के हो, मेडिकल काउन्सिलले
अन्याय परेकाहरू, पीडामा परेकाहरूले न्याय कसरी खोज्ने भने यो मेरो अथवा तेरो विषय भनेर हेर्नुभन्दा पनि यो मानवीय संवेदनशीलतासँग जोडिएको विषय हो।
ए हजुर, तपाईँले मेडिकल काउन्सिलको सुन्नुहोस् न, मेडिकल काउन्सिलको 2020 को ऐनको संशोधनले बकाइदा मेडिकल काउन्सिल अर्धन्यायिक बढी हो, ठिक छ। यसले विज्ञहरू राखेर चाहिँ कारवाही गर्छ। तपाईँले विज्ञहरूले गरेको कारवाही नै मान्नुहुन्न भने तपाईँले विज्ञानै मान्दिनँ भन्नुहोस् न त।
ल त्यसो हो भने डाक्टर साहब मलाई अन्तमा भन्नुहोस् त, भनेको अदालतको फैसला मन नपर्न सक्छ, तर अदालतको फैसला मान्दिन भनेर सङ्गठनको दम्ब र बलमा
त्यसो भए त हामी त होइन, होइन, अदालतको फैसला मान्नुपर्छ भन्ने बाध्यात्मक छैन, बुझ्नु भएन। त्यसलाई हामीले कानुनी उपचार पनि खोज्ने होला। तर अहिले जसरी तपाईँले त्यो ऐनमा स्वास्थ्यलाई मात्रै जसरी पेल्न खोजिएको छ, राख्न खोजिएको छ र यो देशबाट स्वास्थ्यलाई चाहिँ हटाउन खोजिएको छ, त्यसकोमा हाम्रो विरोध हो। यसरी कोही पनि चिकित्सक, कोही पनि स्वास्थ्यकर्मी, कोही पनि अस्पताल सञ्चालकले अब यो देशमा दिन सक्दैनन्। र सँगसँगै तपाईँ मार्फत बुझ्नुपर्ने कुरा के हो भने यो आम नागरिकको स्वास्थ्यमा व्यापारीकरण गरिँदैछ।
आम नागरिकको किन कुरा गरे तपाईँहरूले?
भोलि तपाईँको एउटा चिकित्सकले
तपाईँहरूले आम नागरिकको कुरा गर्ने नैतिकता कुनै पक्षलाई छैन भने न जनतालाई न सरकारलाई छ।
आम नागरिकको कुरा कसले गर्दैछ? आम नागरिकको ए सुशीलजी
आम तपाईँहरूले अहिले आकस्मिक सेवा बाहेकका सबै सेवा ठप्प पार्दा सबभन्दा बढी मारमा आम नागरिक पर्छन्।
होइन, त्यो त भोलि आकस्मिक पनि बन्द हुन सक्ने अवस्थामा आउला भन्न सकिन्न, किनभने 24 घन्टा त्यहाँ ड्युटी गरेर के अदालतको वकिल साहबहरू गर्नु भएको छ, तपाईँहरूले गर्नु भएको छ, त्यहाँ त हामीले गरेका छौँ नि, 72-72 घन्टा हामी बसेका छौँ नि, होइन,
ए 24 घन्टा टेलिभिजन हाम्रो अनएयर भइराखेको हुन्छ डाक्टर साहब, हेर्नु न 24 घन्टा हामी काममा खटिराखेका हुन्छौँ नि, हामी त 24 घन्टा टेलिभिजन अनएयर गर्छौँ होइन।
72 घन्टा हामी बसेका छौँ नि।
त्यस्तो छ तपाईँहरूको व्यक्तिगत समस्या छ भने यो पेसामा नलागिरहनको लागि जो पनि स्वतन्त्र छ क्या डाक्टर साहब।
हो, बेग्लै समस्या होइन हजुर। तपाईँले होइन तपाईँले नगरेको गल्तीको विष कसैलाई पनि लाउनु हुँदैन, कसैलाई पनि सजाय दिनु हुँदैन, होइन।
अनि यो कुराको फैसला गर्ने तपाईँहरू हो, तपाईँहरू अदालत हो, अदालतको फैसला नटेर्ने डाक्टर साहब।
र एउटा नागरिकलाई एउटा बिल्डिङ आउनु पर्यो के अरे?
तपाईँहरू यो कुराको फैसला गर्ने तपाईँहरू हो, अदालत होइन। अदालतले गरेको फैसला टेर्दिन भन्ने।
होइन, हामी पेसा गर्दैनौँ, हामीले अदालतले यसरी निर्णय गर्छ भने गर्न सक्दैनौँ भन्न पाइँदैन।
ल
लोकतन्त्रमा के डाक्टर होइन, लोकतन्त्रमा डाक्टर, स्वास्थ्यकर्मी, अस्पतालहरू मात्रै बोल्न नपाइने भन्ने हो र?
हस्, ल भनेको अदालतको फैसला टेरिन्न, आफ्नो ढङ्गले गइन्छ हामीसँग।
अदालत होइन, यो ऐनलाई संशोधन गरिँदैन भने हामी स्वास्थ्य सेवा दिन सक्दैनौँ या फैसला टेर्दैनौँ भनेकै छैनौँ।
हुन्छ, हस्, ल हुन्छ डाक्टर साहब, ल हुन्छ हुन्छ, त्यसो चाहिँ नगर्नुहोस् डाक्टर साहब, स्वास्थ्य सेवा दिनुपर्दछ, चित्त नबुझेको समस्यालाई समाधान गर्ने विभिन्न उपाय हुन्छ।
त्यसको त हामी कानुनी उपचार खोज्छौँ, त्यसको कानुनी उपचार खोज्छौँ। तर तपाईँले अहिले होइन, तपाईँले अहिले तपाईँको कार्यक्रम मार्फत यत्रो यत्रो जरिमानाको वैज्ञानिक कारण के हो, तथ्य के हो, त्यो चाहिँ पत्ता लगाउनुहोस् न।
ल हुन्छ डाक्टर साहब, यो विषयमा हामी पछि पनि कुराकानी गर्छौँ।
केही सीमित व्यक्तिहरूले त्यो गरेर हुन्छ?
अहिले यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ डाक्टर साहब, धेरै धेरै धन्यवाद छ अहिलेलाई यहाँलाई, अरूसँग पनि कुराकानी गर्नुपर्छ, समय छैन। हस्, धन्यवाद छ।
हस् हस्।
हस् हस् दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्की। यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। उपभोक्ता अदालतको फैसलाले चिकित्सकहरूलाई हतोत्साहित गरेको र अस्पतालमा असुरक्षित वातावरण सिर्जना गरेको, विशेष गरी बिरामी पक्षलाई परेको मर्काको क्षतिपूर्ति चिकित्सकहरूबाट भराएको भनेर आपत्ति जनाउँदै नेपाल चिकित्सक सङ्घले अब आकस्मिक सेवा बाहेकका सबै सेवाहरू ठप्प पार्ने र मेडिकल काउन्सिलको क्षेत्राधिकार तोड्ने काम उपभोक्ता अदालतले गरिरहेका कारणले यो फैसलाको अवज्ञा गर्ने भन्ने घोषणा उहाँहरूले गर्नुभएको छ। यतिखेर विशेष गरी उपभोक्ता अदालतमा मुद्दा दायर गर्ने उपभोक्ता हित संरक्षण मञ्चसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेछौँ। किन यहाँहरू मेडिकल काउन्सिल मार्फत जानुपर्ने विषयलाई यसरी सम्बोधन गरिनुपर्ने विषयलाई सिधै अदालतको विषय किन बनाइरहनु भएको छ? चिकित्सकहरूलाई हतोत्साहित गर्ने काम किन गरिरहनु भएको छ? असुरक्षित वातावरण सिर्जना गर्ने काम किन गरिरहनु भएको छ भन्ने प्रश्न हामी राख्दैछौँ। उपभोक्ता हित संरक्षण मञ्च जो चाहिँ उपभोक्ता अदालतमा बिरामीको पक्षबाट मुद्दा लडिरहेको छ, मुद्दाहरू लिएर गएको छ र त्यही आधारमा अदालतले गरेको फैसला उप चिकित्सकहरूले आपत्ति जनाएका छन्। मेडिकल काउन्सिलले हेर्नुपर्ने क्षेत्र थियो, यो विषय थियो, तथापि सिधै अदालतमा गएर हामीमाथि मर्का पार्ने काम गरियो, हतोत्साहित गर्ने काम गरियो भन्ने आरोप चिकित्सकहरूको छ। र अन्तत यसको सबभन्दा ठुलो मर्कामा भने आम जनता पर्नेवाला छन्। दूर दराजबाट घर खेत बन्दकी राखेर आफ्नो उपचारका निमित्त सहर धाउने व्यक्तिहरू नै सबभन्दा बढी मर्कामा पर्ने छन्। यतिखेर हामी उपभोक्ता हित संरक्षण मञ्चसँग कुराकानी गर्छौँ र यसभन्दा अगाडि यतिखेर नेपाल मेडिकल काउन्सिलका सदस्य डाक्टर कालु सिंह हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार। हजुर,
उपभोक्ता अदालतको फैसला उप चित्त नबुझाउँदै नेपाल चिकित्सक सङ्घ अहिले आन्दोलनमा गइरहेको परिस्थिति छ र उहाँहरू के भनिरहनु भएको छ भने भर्खरै मैले नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीसँग कुराकानी गरेका थिएँ। मेडिकल काउन्सिलको क्षेत्राधिकार हो यो हेर्ने, कहाँ अदालतले हेरे, हेर्न मिल्छ? सही हो कुरो?
प्रारम्भिक रूपमा मेडिकल काउन्सिलले नै हेर्नुपर्छ। मेडिकल काउन्सिलको निर्णय उप चित्त नबुझेको अवस्थामा मात्रै अदालत प्रवेश गर्न पाउने भनेर कानुनी व्यवस्था त रहेकै छ। किनभने अदालत भनेको अन्तिम भयो, न्यायको लागि जाने ढोका भयो।
तर
प्रारम्भिक रूपमा चिकित्सकीय लापरवाही त्रुटिहरूको विषयमा छानबिन गर्नलाई अर्धन्यायिक सङ्गठनको रूपमा मेडिकल काउन्सिल कानुनले नै स्थापित छ, राज्यकै कानुनद्वारा स्थापित हो। यसको ऐन कानुनले स्थापित सङ्गठन।
पछिल्लो समय उपभोक्ता अदालतले गरेका फैसलाका विषयहरू पहिला मेडिकल काउन्सिलमा आएका थिए या थिएनन् डाक्टर साहब?
कतिपय आएका थिए, कतिपय आएका छैनन्। कतिपयको काउन्सिलको छानबिन र निष्कर्ष निस्किनु अगाडि निर्णय आएका छन्।
यहाँ यो विषयमा चाहिँ चिकित्सकको यो सङ्घको यो आन्दोलनको विषयमा चाहिँ मेडिकल काउन्सिलको बुझाइ के हो, के गरिनु पर्थ्यो, के हुनुपर्छ, अब यसको यो समस्याको समाधानको उपाय के हो?
मेडिकल काउन्सिलको बुझाइ सामान्य रूपमा के हो भन्दाखेरि चिकित्सकीय त्रुटि, लापरवाही कुनै पनि विषयवस्तुको प्रारम्भिक छानबिन मेडिकल काउन्सिलले नै गर्नुपर्छ। मेडिकल काउन्सिलले त्रुटि औलाइएको अवस्थामा त्यसलाई कारवाही गरेकै छ। मेडिकल काउन्सिलले त्रुटि औलाउन नसकेको र मेडिकल काउन्सिलले त्रुटि देखाउन नसकेको विषयमा चित्त नबुझेको अवस्थामा पीडित पक्षलाई अदालतका ढोका ढकढकाउने मार्ग खुल्ला नै रहन्छ। उहाँहरूले अदालतको ढोका ढकढकाउन सकि नै हाल्नुहुन्छ।
तर अदालतको ढोका ढकढकायो, अदालतको ढोका खुल्यो, फैसला पनि आयो, तर फैसला मान्नुपर्नेले अब हामी मान्दैनौँ भनिरहेको अवस्था छ नि, के गर्ने?
यस्तो छ, यसमा पनि सामान्य कसरी बुझ्नु पर्यो भन्दाखेरि सर, अदालती प्रक्रिया र कानुनी विषयवस्तुलाई चिकित्सक साथीहरूले मान्दिनँ भनेर कहिले पनि भन्नुभएको छैन। तर अदालती प्रक्रिया र अदालती विषयवस्तु कस्तो हुनुपर्छ भन्दाखेरि कम्तीमा पनि समाजसङ्गत, विधिसङ्गत, परिस्थितिसङ्गत, परिस्थिति सुहाउँदो निर्णयहरू आउनुपर्छ।
अब अदालतको यो विषय चिकित्सकहरूले सिकाउने, अनि अदालतले चिकित्सकलाई उपचार गर्न सिकाउने, उपचार गर्ने चिकित्सकले अदालतलाई फैसला गर्न सिकाउने, रमाइलो छ है नेपालमा।
जस्तो कि कसरी बुझ्नु भएन भन्दा हजुर होइन श्रीमान, म कानुनको पनि स्नातक हो, कानुनी विषयवस्तु पनि थोडा बहुत ज्ञान राख्दछु। मैले अदालतलाई सिकाउने भन्ने भनिनँ, तर हाम्रो अपेक्षा के रहन्छ भन्दाखेरि जुडिसियल फ्रिडम हामीले अपेक्षा गर्छौँ, तर जुडिसियल एनार्किजम हामीले अपेक्षा गर्दैनौँ। मानव जीवनको मूल्य कति? मानव जीवनको मूल्य असीमित छ।
भनेको उपभोक्ता अदालतले अराजकता देखायो, न्यायिक अराजकता देखायो।
हेर्नुहोस्, एउटै जीवनमा यो त एक प्रकारको अराजकता नै हो श्रीमान। किन भन्नुहुन्छ भनेदेखि म तपाईँलाई भन्दैछु, हेर्नुहोस्, मानव जीवनको मूल्य कति? एउटै मान्छे हो एलन मस्क, एउटै मान्छे हो बिल गेट्स, एउटै जीवनमा संसारको सबैभन्दा धनी मान्छे हुन सक्छन्, एउटै मान्छे हो ठुला ठुला अपराधी पनि। भनेपछि मान्छेको जीवनको कुनै मूल्य छैन, अमूल्य हुन्छ मान्छेको जीवन। तर जहिले पनि क्षतिपूर्ति के सापेक्ष हुनुपर्छ भन्दाखेरि उपचारको क्रममा लागेको मूल्यसँग कम्पेयर गर्न मिल्ने तुलनात्मक हुनु पर्यो, वा नेपाली सन्दर्भमा एउटा चिकित्सकले गर्न सक्ने कमाइसँग तुलनात्मक हुनु पर्यो। एउटा चिकित्सकको वार्षिक आम्दानी नेपाल सरकारले आजको दिनमा विशेषज्ञ चिकित्सकको वार्षिक 6 लाख रुपियाँ पनि छैन वार्षिक आम्दानी।
अनि तपाईँले क्षतिपूर्ति माग गर्नुहुन्छ 1.5 करोड रुपियाँ, यो कहाँ केमा तारतम्यता मिल्यो र? मिलेन नि।
तर सुन्नुहोस् त, एउटा चिकित्सकले विभिन्न बहाना देखाएर मेडिकल प्रोटोकललाई अवलम्बन नगरिकन लापरवाही गरेर जनताको बिरामीको ज्यान जान्छ भने अब क्षतिपूर्तिको मूल्य तौलेर बस्ने हो अथवा लापरवाही घटाउनका निमित्त त्यो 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 दण्ड सजायले चाहिँ लापरवाही घटाउनका निमित्त योगदान गर्नुपर्ने होइन डाक्टर साहब?
अब तपाईँलाई भन्छु, हेर्नुहोस्, यदि नेग्लिजेन्स, सुन्नुहोस् म तपाईँलाई भन्दैछु, नेग्लिजेन्ट ट्रिटमेन्ट हो भनेदेखि, नेग्लिजेन्सको लेभलमा हो, रेक्लेसनेसको लेभलमा हो भनेदेखि त लाइसेन्स सस्पेन्ड हुन्छ, लाइसेन्स खारेजी हुन्छ। त्यसमा त तपाईँको यो आकर्षणै हुनु भएन, देवानी कानुन आकर्षितै हुनु भएन, फौजदारी कानुन आकर्षित हुनु पर्यो। तर अधिकांश मुद्दाहरू हेर्नुहुन्छ भने सामान्य किसिमका त्रुटिहरू छन्। अधिकांश मुद्दाहरूमा सामान्य किसिमका त्रुटिहरू हाम्रो चिकित्सकीय त्रुटिभन्दा पनि प्रणालीगत त्रुटि बढी छन्।
अह ल
मेडिकल काउन्सिलले पनि त्यही औलाएको छ, प्रणालीगत त्रुटि छन्।
हो
एउटै चिकित्सकले दिनमा 100 भन्दा बढी बिरामी हेर्नुपर्ने, एउटै चिकित्सकले अत्यधिक मात्रामा चापमा काम गर्नुपर्ने, छुट्टी नपाउने, न्यूनतम मजदुरीमा काम। तपाईँले के सम्झिनु पर्यो भन्दाखेरि जहिले पनि गुणस्तरीय सेवा कहाँ आउँछ? जहाँ सम्पूर्ण गुणस्तरीय सुविधा उपलब्ध छ।
ल हुन्छ डाक्टर साहब, त्यसो भने अब उपभोक्ता अदालतको फैसला नटेर्ने अथवा आन्दोलन गर्ने चिकित्सक सङ्घको यो आन्दोलन ठिकै हो?
केवल मानव स्रोत साधनबाट हुँदैन यो कुरा। चिकित्सा जगतको तर्फबाट, स्वास्थ्य जगतको तर्फबाट हेर्दाखेरि यो आन्दोलन नगरेको अवस्थामा आजको दिनमा नेपालको कस्तो विषम परिस्थिति छ भने नेपालका सम्पूर्ण क्रिम डाक्टरहरू हेर्नुहोस्, वर्षको 2500 भन्दा बढी डाक्टरहरू विदेशी रहेका छन्, पलायन भएका छन्।
ल
हेर्नुहोस्, म आफै पनि मेरो सम्पूर्ण अध्ययन छात्रवृत्तिमा सम्पन्न गरेको व्यक्ति हुँ। मेरा सम्पूर्ण त्यति बेला छात्रवृत्ति प्राप्त गर्ने मसँग मेरा समकालीन मित्रहरू आज काठमाडौँमा को छन् भनेर चिया खाउँ भनेर साँझ बोलायो भने मुस्किलले एकजना दुईजना भेट्छु। सबै साथीभाइ युरोप र अमेरिका पुगिसकेका छन्।
डाक्टर साहब गम्भीर कुरा गर्नुभयो डाक्टर साहब यहीँ नै रोकेँ, गम्भीर कुरा गर्नुभयो।
किन भन्दाखेरि
छात्रवृत्तिमा जनताको नागरिकको करबाट उठेको राजस्वबाट पढ्ने अनि यहाँ वातावरण छैन भनेर विदेश जाने यो अपराध स्वीकार्य छैन है, हामीलाई चाहिँ यो समाजलाई स्वीकार्य छैन। यहाँ के छैन, वातावरण छैन भने सुन्नुहोस्, चिकित्सीय सेवा गर्ने वातावरण छैन भने चिकित्सक नबन्ने।
अब सुन्नुहोस्, म फेरि पनि भने होइन, सुन्नुहोस्, छात्रवृत्तिमा पढेर सुन्नुहोस्, छात्रवृत्तिमा पढेर
छात्रवृत्तिमा पढ्नु भनेको जनताको पैसाबाट पढ्नु हो। तपाईँहरूले सुन्नुहोस् न डाक्टर साहब, छात्रवृत्तिमा पढ्नु भनेको जनताको पैसाबाट पढ्ने अनि जनताको नागरिकको पैसाबाट पढ्ने अनि यहाँ वातावरण छैन भने विदेश जाने, लाज लाग्दैन
सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, सुन्नुहोस्, बोल्न दिनुहोस्, बोल्न त दिनुहोस्, बोल्न त दिनुहोस्, बोल्न त दिनुहोस्।
त? पहिला प्रश्न सुन्नुहोस् न, प्रश्न कम्प्लिटली सुन्नुहोस्, बुझेर सुन्नुहोस्।
छात्रवृत्तिमा पढे बापत सुनिसकेँ मैले, सुनिसकेँ, सुन्नुहोस्, सुन्नुहोस्, अब म तपाईँलाई भन्दैछु, छात्रवृत्तिबाट पढेको मान्छेलाई आजको दिनमा नेपाल सरकारले 2 वर्ष अनिवार्य करार भन्दा 1 महिना थप जागिर दिन सक्दिनँ भनेर हात उठाएको छ, सक्दिनँ भन्दछ।
यो अपराध हो डाक्टर साहब, जनताको पैसाबाट छात्रवृत्तिमा पढ्ने अनि अनेक बहाना गरेर विदेशिने। छात्रवृत्तिमा पढ्दै गर्दा यो कुरो थाहा थियो कि थिएन? छात्रवृत्तिमा पढ्दै गर्दा पढाइसकेपछि मेरो अवस्था यो हुन्छ भन्ने थाहा थियो कि थिएन? थियो नि त। किन पढेको छात्रवृत्तिमा?
2 वर्ष सबैले करार गरेर विदेश गएका छन् श्रीमान, छात्रवृत्तिका मात्र छैन सबै।
अनि किन पढेको भने होइन र अरूको मैले विषयमा कुरा गरिनँ, आफ्नो अभिभावकले खर्च गरेर पढाएको डक्टरको कुरा गरिनँ, जनताको नागरिकको तिरेको करबाट पढ्ने अनि त्यो ठिक हो त्यो?
भन्दैछु त। अनि सुन्नुहोस् न, अनि तपाईँले भन्न खोज्नु भएको के सुन्नुहोस् न, दुई छात्रवृत्तिमा पढेपछि नेपाल सरकारको 2 वर्ष करारपछि बेरोजगार भएर देशमा बस्नुपर्ने हो, बेरोजगार भएर देशमा बस्नुपर्ने हो।
ल अब के गर्नुपर्ने हो, कुन पेसा व्यवसायमा लाग्ने हो, त्यसको भविष्य के हो पहिला बुझ्ने अनि जनताको करबाट पढ्ने।
सम्मानित रोजगार कसले
मैले सबैलाई भने हुन्छ डाक्टर साहब, पछि पनि कुराकानी गरौँ।
सुन्नुहोस् न, अब सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, नेपाल सरकारले सम्पूर्ण विश्वविद्यालय खडा गरेका छन्।
अहिले धेरै धेरै धन्यवाद छ यहाँलाई। ल
आज त्रिभुवन विश्वविद्यालयमा पढ्नलाई खर्च लाग्दैन, त्यहाँ बसेका सबै मान्छेले विदेश जान नहुने हो भनेपछि तपाईँले वैदेशिक रोजगारमा गएका ती तमाम नेपाली,
हुन्छ, सबैलाई हाम्रो यो साझा प्रश्न हो डाक्टर साहब। डाक्टर साहब यो साझा प्रश्न हो, जनताको करबाट पढेपछि जनताको सेवा गर्नुपर्छ भन्ने सामान्य सिद्धान्त हो।
सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, त्रिभुवन विश्वविद्यालयबाट सुन्नुहोस् न, म भन्दैछु, तपाईँ मात्र होइन, कयौँ मान्छे होलान् त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर अध्ययन गरेर वैदेशिक रोजगारमा गएका ती सबै देशद्रोही हुन्, होइन त?
यो विषयमा तपाईँसँग पछि पनि कुराकानी गरौँला। हुन्छ, ल ल हस्, हुन्छ डाक्टर साहब, हस् हस्, धन्यवाद छ, धन्यवाद छ, हस् यहाँलाई धन्यवाद छ।
वैदेशिक रोजगारमा जाने सबै देशद्रोही
पछि कुराकानी गरौँ यहाँसँग, यो विषयमा गहन र गम्भीर ढङ्गबाट कुराकानी गर्नु छ।
होइन त? यी सबै देशद्रोही हुन्।
यस्तो खालको अपराध चाहिँ स्वीकार्य छैन नेपाली समाजलाई, किनभने जनताको करबाट पढेपछि जनताको सेवा गर्नुपर्छ भन्ने सामान्य मान्यता हो। आफ्ना व्यक्तिगत वैयक्तिक समस्या विविध हुनसक्छ, दृष्टिकोण विविध हुनसक्छ। तपाईँसँग पछि पनि कुराकानी गरौँला। दर्शक, यतिखेर हामीसँग अब उपभोक्ताको कुरा सुन्छौँ। यतिखेर उपभोक्ता हित संरक्षण मञ्चका महासचिव वरिष्ठ अधिवक्ता विष्णु तिमल सिन्हा हाम्रो सम्पर्कमा हामी ल्याउने प्रयास गरिरहेका छौँ। चिकित्सकहरूको कुरा सुन्यौँ, चिकित्सक सङ्घका अध्यक्षको कुराकानी सुन्यौँ, हामीले मेडिकल काउन्सिलको कुराकानी सुन्यौँ। अब उपभोक्ताहरूको समस्या के हो त? आम उपभोक्ता जो समाजको तल्लो तहमा छ, भुइँ तहमा छ, उनै यतिखेर स्वास्थ्य सेवाबाट वञ्चित हुनेछ यदि चिकित्सकहरूले आकस्मिक सेवा बाहेकका सबै ठप्प पारे भने। र दर्शकवृन्द, यसरी अस्पताल जस्तो संवेदनशील सेवाको क्षेत्रमा बन्द हडताल गरिनु हुँदैन भन्ने आवश्यक सेवा ऐनले पनि त्यो खालको व्यवस्था गरेको छ। तथापि शिक्षकहरूलाई चित्त बुझेन विद्यालय बन्द गर्ने, न्यायालयमा वकिलहरूको चित्त बुझेन न्यायालय ठप्प पार्ने र अस्पतालहरूमा त्यहाँका चिकित्सकहरूलाई चित्त बुझेन, आफ्नो माग सम्बोधन गर्नु पर्यो, त्यहाँको अस्पताल बन्द गर्ने। कि यो शैली सही हो, के शैली ठिक हो भनेर कसैले यसलाई लजिकल्ली यसलाई प्रमाणित गर्न सक्नुहुन्छ, यसलाई तार्किक ढङ्गबाट प्रमाणित गर्नुहुन्छ, अथवा शब्दजालले आफ्ना भावना घुसाएर त्यहाँ अनेक खालका भावनात्मक विषयान्तर गरेर मात्र यसलाई पुष्टि गर्ने प्रयास गर्ने हो। भोलि पानी व्यवसायीहरूलाई चित्त बुझेन, अब पानी ठप्प गरेर पानी नखाइकन बस्ने, भोलि औषधि व्यवसायीहरूको नाफामा कुरो मिलेन, अब औषधि नखाइकन बिरामी मर्ने, अथवा भोलि सब जलाउने ठाउँमा चित्त बुझेन, सब नजलाइकन कुहाएर फालिदिने, यस्तो खालको प्रवृत्ति नेपाली समाजलाई स्वीकार्य छैन। हामी यति मात्र भनिरहेका छौँ। यतिखेर अब हामी उपभोक्ताहरूको कुरा सुन्छौँ। उपभोक्ता हित संरक्षण मञ्चका महासचिव वरिष्ठ अधिवक्ता विष्णु तिमिल्सिना यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। महासचिवज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
ल, तपाईँहरूले चिकित्सकहरूलाई उपभोक्ता अदालतबाट फैसला गराएर चिकित्सकहरूलाई हतोत्साहित पार्ने, असुरक्षित वातावरण सिर्जना गर्ने कामको तपाईँहरू त्यसको लागि प्रयोग भइरहनु भएको छ, त्यो काम गरिरहनु भएको छ। किन यसो गरिरहनु भएको छ यहाँहरू?
त्यो होइन, हामीले त चिकित्सकहरूलाई सम्मान पो गर्न खोजिरहेका छौँ त, उहाँलाई अपमान गर्ने कुरै छैन। चिकित्सक जस्तो एउटा नोबेल प्रोफेसन, एउटा मर्यादित पेसामा लाग्नुभएको चिकित्सकहरूलाई त हामी सम्मान गर्छौँ, सुरक्षा गर्छौँ।
तर वरिष्ठ अधिवक्ताज्यू,
उहाँहरूले आफ्नो कर्तव्य निर्वाह गर्छौँ।
तपाईँहरूले पछिल्लो समय जुन मुद्दा दायर गर्नुभएको थियो उपभोक्ता अदालतमा, र उपभोक्ता अदालतले के फैसला गरेको छ भने सम्बन्धित चिकित्सकलाई नै उत्तरदायी बनाउने गरी दण्ड र जरिवाना गरेको छ, करोडौँको दण्ड गरेको छ। यसले चिकित्सकहरूलाई हतोत्साहित पार्यो, असुरक्षित वातावरण सिर्जना गर्यो भन्ने चिकित्सक सङ्घको बुझाइ छ। यो विज्ञप्ति यहाँले हेर्नु भएको छ कि छैन?
होइन, हामीले हेरेका छौँ उहाँहरू किन यसरी लागिराख्नु भएको छ, त्यो चाहिँ आफैमा एउटा अध्ययनको विषय बनेको छ। र अहिले मात्रै यो चिकित्सकहरूको लापरवाहीका कारणले गर्दाखेरि उपभोक्तामा पर्न गएको हानि नोक्सानीको क्षतिपूर्ति, हानि नोक्सानी पुगेकोमा क्षतिपूर्ति त आज मात्रै फैसला भएको होइन। उपभोक्ता अदालतले त तिनवटा फैसला मात्रै गरेको छ। आजभन्दा 2059 सालदेखि नै हामीले निरन्तर रूपमा चिकित्सकहरूको लापरवाहीबाट हुने चाहिँ उपभोक्तामाथिको हानि नोक्सानीको सम्बन्धमा क्षतिपूर्तिको विषयमा चाहिँ हामी त्यतिखेर जिल्ला अदालत
त्यसो हो भने अहिले चिकित्सक सङ्घको आपत्तिको कारण के हो त? के चिकित्सक सङ्घका महासचिव सञ्जीव तिवारीसँग जोडिएको विषय हो, उनको परिवारका सदस्यसँग जोडिएको विषय हो, अथवा अन्य के हो त्यसो हो भने?
होइन, यो त चिकित्सक सङ्घले किन यसो गरिरहेको छ भन्ने कुरा हामी पनि आफैमा अचम्म मानिरहेका छौँ। र उहाँहरूलाई त एउटा मर्यादित बनाउनुको लागि अदालतले आदेश गरेको अवस्था हो। लापरवाही गर्नु हुँदैन, आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ र आफ्नो एउटा नैतिक दायित्वहरू पुरा गर्नुपर्छ भन्ने नै अदालतले फैसला गरेको हो।
तर वरिष्ठ अधिवक्ताज्यू, पत्रकारिता क्षेत्रको समस्या समाधान गर्नको लागि प्रेस काउन्सिल छ, न्यायिक क्षेत्रको बार काउन्सिल छ, वकिल साहबहरूको समस्या, त्यसै गरी मेडिकल सम्बन्धी समस्यामा मेडिकल काउन्सिल मार्फत जानुपर्ने, सिधै अदालत गएर ड्याङ्गे फैसला गरेर अनि कारवाही गरेर थला पार्ने काम गर्नुहुन्छ डाक्टरहरूलाई।
र उहाँ त्यस्तो छैन, मेडिकल काउन्सिलको आफ्नो क्षेत्राधिकार छ, त्यो क्षेत्राधिकारको पालना गर्ने उहाँहरूले गर्नुभयो भनेपछि उहाँको राम्रो कुरा हो। उहाँहरूले त आफ्नो आफ्नो मेडिकल काउन्सिलले गर्ने कामहरू उहाँहरूले गर्नुपर्छ, समयमै गर्नुपर्छ भन्ने कुरा हो। उहाँहरूले मेडिकल काउन्सिललाई भन्नुपर्ने हो। तर के भने यहाँ उपभोक्तामाथि हानि नोक्सानी, उसको शारीरिक उपभोक्ता चिकित्सकहरूबाट भएको, अस्पताल र चिकित्सकहरूबाट भएको चाहिँ जुन एउटा उपचारको क्रममा यो उपभोक्तालाई गम्भीर हेलचेक्राइ गरेर लापरवाही गरेका कारणले गर्दाखेरि उपभोक्तामाथि चाहिँ ठुलो एउटा शारीरिक, मानसिक, आर्थिक र भौतिक त्यस्तो प्रकारको र अन्य विभिन्न प्रकारको एउटा क्षतिहरू पुग्छ। त्यो क्षतिपूर्ति प्राप्त गर्ने त उपभोक्ताको मौलिक हकहरूमा हो।
तर एकैछिन तपाईँ कानुन पढेको मान्छे, वरिष्ठ अधिवक्ता, यतिखेर उपभोक्ता अदालतले जुन फैसला गरिरहेको छ त्यो सिधै मेडिकल काउन्सिलको क्षेत्राधिकार तोड्ने, उल्लङ्घन गर्ने काम गरिरहेको छ भन्ने चिकित्सक सङ्घको यो बुझाइ चाहिँ जायज बुझाइ हो कि नाजायज बुझाइ हो?
संविधानको धारा 44 ले होइन, उहाँहरूको त एकदम नाजायज बुझाइ हो। उहाँहरूले त्यो उपभोक्ता संरक्षण ऐन नै पढ्नु भएन। उपभोक्ता संरक्षण ऐनले स्थापित गरेको उपभोक्ता अदालत, अब संविधानको धारा 44 को मौलिक हकलाई चाहिँ कार्यान्वयन गर्न बनेको ऐन
तपाईँले मेडिकल काउन्सिलको आचार संहिता पढ्नु भएन, उहाँहरूले उपभोक्ताको ऐन पढ्नु भएन, समस्या त्यहाँबाट सिर्जना भएछ होइन?
होइन। अनि त्यसपछि त्यो अदालतले गरेको फैसला उप उहाँलाई चित्त बुझेन भने त हाइकोर्टमा जान सक्नुहुन्छ नि, उनका यो उच्च अदालतमा जान सक्नुहुन्छ, त्यसको चाहिँ जुर्माना पर्ने अवस्था छ।
होइन, यो विषय अदालतमा जाने विषय नै होइन, उहाँहरूको बुझाइ यो विषय अदालतमा जाने विषय नै होइन। जसरी पत्रकारहरूको प्रेस काउन्सिलले हेर्छ त्यसै गरी चिकित्सकहरूको मेडिकल काउन्सिलले हेर्नुपर्ने, किन लानुभयो अदालतमा भन्ने प्रश्न छ उहाँहरूको त।
कहाँ त्यसो हुन्छ? मान्छेलाई दाहिने कान अपरेसन गर्नुपर्ने मान्छेलाई देब्रे कान अपरेसन गरिदिने, दाहिने खुट्टा अपरेसन गर्नुपर्ने देब्रे खुट्टा गरिदिने, एउटा आँखा अपरेसन गर्नुपर्ने अर्को आँखा गर्ने, एउटा औषधिको डोज दिनुपर्ने कुरामा अर्को औषधिको डोज दिने, त्यस्तो किसिमको एउटा चाहिँ सामान्य कुरा पनि ड्युटी आफूले पुरा गर्दैन। एउटा चिकित्सकले आफ्नो सामान्य ड्युटी पनि पुरा गर्दैन भने त्यस्तो चिकित्सकबाट भएको एउटा बिरामीहरूमा भएको
अनि ल ठिकै छ, त्यसो हो भने त दण्ड सजाय त अघि एकजना मेडिकल काउन्सिलका डाक्टर साहबले तर्क गर्दैन, दण्ड सजाय चाहिँ चिकित्सकहरूको उहाँहरूको कमाइको आधारमा गरिनु पर्थ्यो।
दण्ड सजाय पनि हुन्छ
अब कमाइ छ महिनाको 40,000, वर्षमा 6 लाख पनि एउटा विशेषज्ञ डाक्टरले कमाउँदैन, अनि 1.5 करोड दण्ड सजाय गरेको छ, थला परेनन् चिकित्सकहरू, गएन जीवन।
होइन, आफ्नो तलबसँग जोड्ने होइन नि त यसलाई त उसको आफ्नो दायित्वसँग जोड्ने कुरा हो। दायित्व पुरा गर्नुपर्छ भन्ने नै हो। उसले आफ्नो दायित्व चिकित्सकीय लापरवाही गर्नु भएन, उसले आफ्नो ज्ञान सिपलाई पर्याप्त रूपमा प्रयोग गर्नुपर्छ।
लौ न त अब अन्त्यमा गर्ने के त? उपभोक्ता अन्त्यमा वरिष्ठ अधिवक्ताजी हो, उपभोक्ता अदालतको फैसलालाई हामी टेर्दैनौँ भनेर नेपाल चिकित्सक सङ्घले आकस्मिक सेवा बाहेकका सबै सेवाहरू ठप्प पार्छौँ भन्ने विज्ञप्ति आएको छ होइन?
त्यो
अब तपाईँहरू यस्तो तर्क गर्नुहुन्छ, अब गर्ने के हो अन्तमा?
होइन, त्यो विज्ञप्ति त एकदम गैर कानुनी विज्ञप्ति छ। हामी यसको विरुद्धमा चाहिँ उहाँहरूको विरुद्धमा जान्छौँ। अब उहाँले मुलुकी अपराध संहिताको तपाईँको दफा 68 पढ्नु भएको छ कि छैन, यो कुनै पनि यो सेवाहरू, सार्वजनिक सेवाहरू बन्द गर्ने, यस्ता हडताल गर्ने यस्तो कुनै कुरा गर्न पाइँदैन।
हजुर हजुर, हुन्छ
गरेपछि उहाँलाई चाहिँ फौजदारी अपराधजन्य कार्य हुन्छ। त्यसले गर्दा उहाँले यस्तो कुरा गलत गैर कानुनी कामतिर लाग्ने चाहिँ प्रयास चाहिँ नगर्नुहोस् भन्ने मेरो आग्रह छ।
हुन्छ, हस् हस्, धन्यवाद छ विष्णुजी यहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उपभोक्ता हित संरक्षण मञ्चका महासचिव वरिष्ठ अधिवक्ता विष्णु तिमिल्सिना। यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र यस अगाडि हामीले अशोक राई नेतृत्वको जसपा जनता समाजवादी पार्टीका मध्य प्रदेशका अध्यक्ष पूर्व सांसद अशोक यादव र सर्लाहीका प्रहरी प्रमुख एसपी योगेन्द्र कुमार खड्काबीच भएको आरोप प्रत्यारोपको श्रव्य दृश्य सार्वजनिक भइसकेपछि एकअर्कोलाई लुटेराको आरोप लगाउनु भएको छ र हामीले अशोक यादवसँग कुराकानी गरेका थियौँ। सर्लाहीका प्रहरी प्रमुख एसपी योगेन्द्र कुमार खड्कालाई जोड्ने प्रयास गर्दा उहाँ हामीसँग टेलिफोन संवादमा आउनुभएको छैन र यो विषयलाई हामी त्यसै छाड्ने छैनौँ, गहिरेर हेर्नेछौँ, अझै नजर बनाइराख्नेछौँ। र त्यसै गरी उपभोक्ता अदालतको फैसलालाई चित्त नबुझाएका कारणले गर्दा नेपाल चिकित्सक सङ्घले आकस्मिक सेवा बाहेकका सबै सेवाहरू ठप्प पार्ने चेतावनी दिइरहँदा यो समस्याको समाधानको पहल खोज्ने पहल गर्ने प्रयासमा आज हामी जोड्यौँ। एबी न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हस्त नमस्कार।